जी भर्खर आइपुग्नु भयो। हामी चाहिँ अघि नै आएर यहाँ पर्खेर बसेका छौँ। जय पशुपतिनाथ, जय ल, जय पशुपतिनाथ, जय शम्भु, जय शम्भु। ल, आज शनिबार, साउनको शनिबारमा हेर भिड कस्तो देखाएको छ है।
सोच्नु भएको छ। हजुरको हरेक इच्छा चाहना भोले बाबाले पुरा गर्नुहुनेछ। अन्य आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि जहाँ जहाँबाट पशुपति मन्दिरको दर्शन गर्न आउनुभएको छ, आज शनिबारको दिन सबैजनाले सहयोगी हातहरू अगाडि बढाइदिनु होला।
बाफ्रे, कति धेरै भिड ल। भोले बाबाका भक्तहरू सबैजना भोले बाबाका भक्तहरू। हामी यहाँ तिनवटा भक्त जाँदैछौँ होइन, दर्शन गर्न जाँदैछौँ हामी पनि।
कोही पनि हजुरलाई पनि धेरै धन्यवाद।
हामी चाहिँ भात खाएर जाँदैछौँ, अरू होइन, मन सफा हुनुपर्छ अरूभन्दा नि।
जय होस्। हजुरलाई दुःख कष्ट आइ नपरोस्, हजुरको मनले सोचे आँटेको पुगोस्।
मन सफा छैन भने भोकै गएर नि केही फाइदा छैन होइन।
हजुरलाई पशुपतिनाथ भोले बाबाले सदा रक्षा गर्नुहुनेछ।
हाम्रो मन एकदम सफा छ, हामी त्यसले गर्दाखेरि बाहिर जाँदैछौँ।
कल्याण गर्नुहुनेछ। जे सोच्नु भएको छ, जे आँट्नु भएको छ,
पशुपतिको दर्शन सिद्राको व्यापार भन्थ्यो उहिले है।
पूर्ण गर्नुहुनेछ।
कस्तो भिड आज ल, 10 मिनट जति बस्यौँ होला हौ हामी। भिड हेर त भिड पशुपतिको भोले बाबाका भक्तहरू। हामी चाहिँ जुत्ता राखेर, जुत्ता चप्पल राखेर अब फेरि पशुपतिको दर्शन मन्दिरतिर लाग्दैछौँ। भिड कस्तो आज पशुपति। गेट त भत्काएछ त है, यहाँ त गेट थियो, गेट त भत्किएछ त हौ, धेरै पछि पो आइएछ त हौ पशुपति त। खाली खुट्टा हिँड्नै नजाने अरे ल। हाम्रो दुईजना मान्छेहरू यहाँनिर राम्री राम्री भएर तुलसा र दुर्गा देवी। ल म चाहिँ यता मान्छे लडेर फेरि सानो मान्छे लड्यो, कति छिटो हिँड्यो है यो नानीहरू। अहिले त पऱ्यो भने त्यही धेरै रोइन्छ है।
टाढा अगाडि बस्यो होला नि।
है। ल पशुपतिनाथ जय शम्भो, दुःख हर कष्ट हर दरिद्र हर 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 महादेव सबै हर। आज त भिड नै रहेछ शनिबार पनि। ए अँ, हात धुनको लागि चाहिँ पशुपतिमा यस्तो धारा छ, हामी नि हात धोएर भित्र लाग्दैछौँ। अँ खानेपानी। अब भित्र चाहिँ भिडियो फोटो खिच्न पाइँदैन, हामी बाहिरैबाट यसो अलिअलि देखाउँछौँ, हेर्नु होला तपाईँहरू पनि मसँगै। अब बोल्न त खासै आउँदैन है, नआए पनि भिडियो चाहिँ यसो अलिअलि बनाएर हालौँ भनेर। जय शम्भो, जय शम्भो। अब भित्र चाहिँ पाइन्न, अब हामी भित्र छिर्छौँ। साथीहरू लाइन लागि म नि भित्र छिर्छु। चाहिँ मन्दिर पशुपतिनाथ मन्दिरको दर्शन गरेर अब फेरि मेन ठाउँमा चाहिँ जाँदैछौँ दर्शन गर्नलाई। सिँढी उक्लेर दुईजना अगाडि पुगिसक्यो, तुलसा र दुर्गा है। यो चाहिँ मेन भने होइन त, यहाँ गहिरोमा मेन पशुपतिको श्री पशुपतिनाथ चाहिँ यहाँनिर यो रुखको फेदमा हुन्छ। गाईले दुध चढाउने ठाउँ चाहिँ रुखको फेदमा। अन्त यो रुख चाहिँ मरेछ, यहाँ तल रहेछ है मेन पशुपतिनाथ मन्दिर चाहिँ। हामी चाहिँ दर्शन गरेर फोटो खिचेर टिकटक बनाएर फेरि यहाँ पानी खाँदै हामी एकजना फेरि दिदीलाई पर्खिँदै, एकजना दिदी बौद्धबाट आउँदै हुनुहुन्छ, दिदीलाई पर्खेर बसेका छौँ। अब कतिखेर हुन्छ होइन त। तुलसा पानी खाँदैछ। हामी चाहिँ पशुपतिनाथ मन्दिरको परिसर घुम्दै दिदीलाई पर्खिँदैछौँ। दिदी अब बौद्धबाट एकछिनमा आइपुग्नुहुन्छ। के भयो? ए यहाँ निशुल्क भोजन रहेछ है, यहाँ साउन महिनाभरिलाई निशुल्क भोजन यहाँ रहेछ। भर्खर आइपुग्नु भएको छ दर्शन गर्नलाई। हामी चाहिँ अघि दर्शन गरेर पनि फर्क्यो। दिदी लास्टमा माइती जानु भएर आउनु भयो नि त।
ल यस्तै हो, तर पनि हामीले दिदीलाई पर्खेर बस्यौँ। अनि त्यही त। ल अब हामी अब फेरि दिदी भित्र जानुहुन्छ, हामी चाहिँ बाहिर पर्खिन्छौँ। दिदीलाई दर्शन गरेर आउने हो। पशुपतिको दर्शन गरिसक्यो, दिदी पनि आउनुभयो। अब हामी फर्केको घर। अब यहाँ चाहिँ के रहेछ यो बुझ्न सकिएन, सबै बेहुली भएको छन्।
हजुर त्यो ऊ रहेछ क्या यिनीहरूको मैथिली कल्चर रहेछ यिनीहरूको।
के भएको? मैथिलीको?
मिथिला कल्चर हुन्छ नि त।
ए अँ
पहिलो वर्ष चाहिँ सबै बेहुलीहरू भेला भएर बेहुलीहरू भेला भएर एक ठाउँमा गीत गाउने।
ए ल यो चाहिँ मिथिला कल्चरको बिहा भएको पहिलो वर्ष चाहिँ 7-8वटा बेहुलीको चाहिँ अब यो साउने सोमबारमा चाहिँ होइन, ए यस्तो गर्ने चलन रहेछ है। ल साउन महिनामा चाहिँ सोमबार भन्दा नि सरी आज शनिबार है, साउन महिनामा चाहिँ मिथिला कल्चरमा पहिलो वर्ष बिहा भएको बेहुलीहरू चाहिँ 7-8 जना रहेछन् यहाँनिर। राम्रो हुँदो रहेछ। ल ल ल हामी पशुपति दर्शन गरेर पनि फर्क्यौँ, अब घर जाने हो। हरायो भने यहाँ आएर खोजखबर गर्नुपर्ने रहेछ अरे। ल हामी अब घर जाँदै। ल सब सफा गर्ने, धोती सुहाउँछ, धोती लाएर आउनुपर्ने मन्दिरमा, तर आज हामी चाहिँ सजिलोको लागि यो एक पिस लाएर आइयो, वान पिस भन्दा रहेछ नि, एक पिस भनौँ न नेपालीमा चाहिँ होइन, एक टुक्रा भनौँ न, अब एक टुक्रा लाएर आइएको छ, यस्तै हो यो। अब यो बुढो हुँदै गएपछि साडी लाएर हिँड्न पनि गाह्रो हुने यो मोटो ज्यानलाई, त्यसले गर्दाखेरि चाहिँ चप्पल राख्ने ठाउँ, चाहिँ चप्पल राख्ने ठाउँ है। हामीले पनि चप्पल राखेका छौँ। अब चप्पल लिने लकर सिस्टम छ चप्पलको लागि चाहिँ, अब सबैलाई थाहा होला हुन त। हाम्रो जुत्ता राखेको झोलाले अब जुत्ता लाउने होइन। ल दिदी पनि जुत्ता लाउँदै हुनुहुन्छ, दुर्गा जुत्ता लाउँदै। ल जुत्ता नि लगाइसक्यो, अब घर जाने। जुत्ता राख्ने झोला चाहिँ यहाँ पाइन्छ, यसरी राखेर लगाइसकेपछि यहाँ अलिअलि दान पैसा हाल्ने चलन छ। ल पानी खाँदैछ हाम्रो यहाँ साथी दिदी, यता हाँस्दैछ। अब हामी पानी खाएर घर जाने। तिर्खा लाग्यो आज पशुपतिनाथ मन्दिर आएर। मृगस्थलीतिर जाँदैछौँ। कसलाई अरे? विरूपाक्ष, विरूपाक्षलाई भेट्न अरे मेरो साथीले। अब आर्यघाट, पशुपति आर्यघाट, सबैको अन्तिम एक दिन सबैले जान पर्ने ठाउँ, अन्तिम स्थान होइन त, अन्तिम स्थान होइन त सबैको आर्यघाट। पशुपतिनाथको दर्शन गरेर फर्क्यौँ। ल सबैजना आज शनिबारको दिन, साउनको शनिबार, साउन 23 गते, सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है दिदी, होइन त दुर्गा? आज 23 गते हो, साउन 23। ल